सुनसरीको बाढी प्रभावित क्षेत्रमा केही दिनदेखि रोगका संक्रमण बढ्न थालेको छ। बाढीबाट मरेका पशु पंक्षीका कारण रुघाखोकी ज्वरो लगायतका समस्या देखिन थालेको छ। हैजा समेत फैलन सक्ने भन्दै पीडितले चिन्ता व्यक्त गरेका छन्। उनीहरूले सरकारले राहत वितरणसँगै स्वास्थ्य शिविर सञ्चालन गर्नुपर्नेमा समेत जोड दिएका छन्। अहिलेसम्म चिकित्सक तथा स्वास्थ्यकर्मी समेत परिचालन नभएको भन्दै गुनासो पोखेका छन्।
यस्तो दुर्गन्ध छ यहाँ, त्यत्रो परिवार छ, चार पाँचजना, के चार पाँच सय भन्दा पनि 450 जना छ यहाँ। उनीहरूलाई खाना बस्नको व्यवस्था पनि केही पनि छैन। अनि खाना र बस्न पर्ने यो दुर्गन्ध त्यत्तिकै छ। यहाँ सेफ्टी ट्याङ्क पनि आएको छैन अहिलेसम्म, त्यो फोहोर उठाएको छैन, टोयलेटहरू केही पनि उठाएको पनि छैन। अनि सबै नानीहरू पनि अलि बिरामीले च्याप्दै गयो, अनि हैजाहरू फैलला भन्ने त्यही डर छ।
तर प्रशासनले भने प्रभावित क्षेत्रमा स्वास्थ्यकर्मीको टोली परिचालन गरेको जिकिर गरेको छ। पूर्वाञ्चलका क्षेत्रीय प्रशासक राजेश्वरमान सिंहले हैजा फैलन नदिन आफूहरूले स्वास्थ्य शिविर सञ्चालन गरेको जानकारी दिनुभयो।
जिल्ला स्वास्थ्य समितिबाट हामीले परिचालन गरिसकेका थियौँ ठाउँ ठाउँमा। त मलाई त्यो रिपोर्ट पनि आइरहेछ कहाँ कहाँ छ। अब त्यसको त विस्तृत अब जहाँ अति आवश्यक छ त्यसमा त हामी केन्द्रित गरेर त्यो पठाउँछौँ।
बाढीबाट सुनसरीमा 12 जनाको ज्यान गएको छ भने 15,000 विस्थापित भएका छन्। सुनसरीको इटहरी, इनरुवा, रामधुनी, दुबही, भोक्राहा, कोशी, हरिनगरा, बर्जु, गढी, देवानगञ्ज र धरानमा गरी 15,000 घर परिवार बाढीबाट विस्थापित भएका छन्। बाढी प्रभावित क्षेत्रमा राम्रो खानपानको व्यवस्था नहुँदा विभिन्न रोग फैलन थालिसकेको छ।